Hello guys, good morning. आज मेरो प्रमोसन भएको छ। सो यसै विषयमा मेरो प्रमोसन, मेरो उपलब्धि देखाउन गइरहेको छु आज म है। आज होइन, हिजै भएको, हिजो सरप्राइज समथिङ समथिङ। एनिवे, म खुसी छु। म मेरो प्रमोसन देखाउन गइरहेको छु ल। So this is my promotion. Here we have FZ V2 है। अब सुपरबाट प्रमोसन भएर अहिले FZ V2मा प्रवेश गरेको छु आजबाट है। सो कस्तो छ गाइज? पक्कै पनि अब मेरो लागि चाहिँ धेरै नै राम्रो छ। एनिवे, फाइनली है, आजभन्दा 2 वर्ष अगाडि मैले चाहिँ अब यो FZ bike हाम्रो जुगल भाइ, जुगल शाह भाइकोमा गएर चाहिँ, उनीहरूकोमा गएर ट्रायल लिएको थिएँ। लाइक त्यतिखेर पनि मैले क्याफे खोलेको लगभग 2 वर्ष मात्रै भएको थियो है, फास्टफुड क्याफे मेरो राजगढको the mini cafe. र त्यतिखेर मसँग ठ्याक्क पैसा थिएन, लगभग जम्मा 1 लाख रुपियाँ जस्तो थियो। अरू इएमआईमा दिन्छु दाइ, लानु लानु त भन्दै थियो भाइले, तर पनि मैले त्यतिखेर आँट गरिनँ। यानि कि त्यो एउटा कथन सम्झे जो रोबर्ट टी कियोसाकीको बुक पढेको थिएँ, जसमा चाहिँ रिच ड्याड पुवर ड्याडको बुकमा पढेको थोरै ज्ञानलाई एप्लाइज गरेर कहिले पनि लाइबिलिटिज किन्दाखेरि कहिले पनि त्यो इएमआईमा नकिन्नु, त्यसले भनेको राम्रो हुँदैन। एसेट जोड्नु पऱ्यो भने मात्रै त्यसलाई चाहिँ के भन्छ, लाइबिलिटीमा के मतलब इएमआईमा किन्दाखेरि राम्रो हुन्छ, लोन लिएर किन्दा राम्रो हुन्छ भनेर थोरै नलेज बटुलेको थिएँ। त्यसैलाई मध्यनजर गरेर है, आफूले आफूलाई प्रेसर नहोस् भनेर चाहिँ मैले त्यतिखेर किनिनँ। 2 वर्षलाई कन्ट्रोल गरेर राखेँ र फाइनली अहिले किनेको छु मैले, जुन चाहिँ तपाईँहरू देखिसक्नुभयो, यही छ। एनिवे, पेमेन्ट मैले 1 रुपियाँ दिएको छुइनँ जुगल भाइलाई, even though he trusted me है for this and he handed me this FZ V2। अनि के भने, लाइक अब पेमेन्ट आज म गर्न गइरहेको छु अब अहिले। सो thank you जुगल भाइ फर ट्रस्टेड मी। एन्ड हिजो ट्रायलको लागि मात्रै भनेर गएको थिएँ। खासमा मसँग सानो दोधार भइरहेको थिएँ म, किनकि मेरो किन्ने अस्तिदेखि किन्ने सोच चाहिँ मेरो चाहिँ सिम्पल खालको गाडी मलाई मनपर्छ। त्यही कारणले चाहिँ सिम्पल बाइक किन्नु भनेर मैले चाहिँ के भनेको थिएँ, आपाचीको त्यो V2 हुन्छ नि 150को, त्यो किन्ने सोच बनाएको थिएँ। तर के भने त्यसमा चाहिँ ज्यादा भाइब्रेट गर्छ भनेर धेरै फिडब्याकहरू सुने, धेरै भाइब्रेट गर्छ। अनि अलिक पछाडि मेरो सोच पनि छ कि अब नेपालमै बसिएको छ, नेपाली भएर नेपाल घुमिएको छैन, अलिक पछाडि बाइकमा सर परिवार लिएर या एक्लै साथीहरूसँग कसरी हुन्छ, स्पेसली परिवार छ, अब त मेरो परिवार लिएरै जानुपर्ने हुन्छ। सो परिवारको साथमा सर घुम्न जाने मन छ, त्यसैले मैले चाहिँ यो किनी पठाएँ। अब यसले चाहिँ अलिकति पाहाडतिर घुम्नु ओर्नु पऱ्यो भने इजी हुन्छ अरे, त्यही भएर यो यसलाई बेस्ट चोइस हाम्रो। एनिवे, लास्टमा किनिसकेपछि मैले मेरो भाइ स्वरूप श्रेष्ठलाई पिक्चर पठाएको थिएँ। ऊ त खुसीले एकदम एक्साइटेड भएछ, किनकि उसले पनि योजना बनाइरहेको रहेछ। ऊ पनि सुपरमै चढिरहेछ अहिलेसम्म। दाइ, म पनि सुपर बेचेर अब यसमा सेकेन्ड ह्यान्डै पनि किन्छु भन्दै थियो। तपाईँले नयाँ किन्नु भएछ, घरमा एउटा नयाँ साधन जोडिएको छ, जस एउटा अलिकति राम्रो गाडी जोडिएको छ, एकदम खुसी भएँ म भन्दै थियो भाइले पनि। सो अफकोर्स सबैको लागि इभन यताउति जानु पऱ्यो भने पनि एउटा हेभी गाडी थिएन, सो एउटा हेभी गाडी जोडिएको छ। So wish me good luck guys। साथै के पनि भने, लाइक यो बाइक चाहिँ मैले कसरी जोडेको भने, एभ्री मन्थ होइन, मैले लाइक लास्ट 4 इयर्सदेखि चाहिँ एभ्री मन्थ म 4000 सेभिङ गर्ने गर्थेँ, केही आफ्नो पर्सनल युजको लागि भनेर है। म चाहिँ मेरो सोच थियो पहिल्यै पनि, अब बाइक कहिले पनि नयाँ झिकेको थिइनँ एउटा राम्रो बाइक, त्यही भएर बाइक झिक्छु भन्ने सोच गरिरहेको थिएँ। सुरु विदेशबाट आउने बित्तिकै पनि म बाइक चाहिँ निकाल्छु भनेर सोचिरहेको थिएँ, तर त्यही बाइक निकाल्ने त्यत्तिकै कोरोना भइदियो, लकडाउन भन्नु, कोरोनाले गर्दा जब पनि उड्यो। अनि फेरि सोचेँ बाइक निकालेर बाइकमा सान दिएर उड्यो भने त्यसले त अब मलाई पैसा कमाएर दिँदैन, मेरो पेट पाल्दैन। त्यही कारणले मैले चाहिँ त्यतिखेर चाहिँ त्यो पैसालाई लगानी गरेँ, हल्का फुल्का लोन सोन लिएर पनि एउटा क्याफे सुरुवात गरेँ र it's been 4 years राम्रै अहिले फाइनली आएर राम्रै पर्फर्मेन्स दिइरहेको छ क्याफेले है। मसँग एउटा सानो टिम छ र एउटा भिजन छ, सपना छ र अहिले त्यही सपनालाई परिपूर्ति गर्दै त्यही सपनाकोले दिएको फलस्वरूप एउटा आज मसँग आज पाहुना छ एउटा। अब फर्दर हेरौँ अरू अरू, अब प्लस सपनाहरू बढेको छ, प्लस अलिक कन्फिडेन्ट लेभल बढेको छ। अब गर्दै जाउँ, हेर्दै जाउँ। अब नेपालमा केही हुँदैन, नेपालमा गाह्रो छ भन्ने छ, गाह्रो त रहेछ, निकै नै गाह्रो रहेछ। अब म 4 वर्षमा विदेश बसेको भएदेखि यतिखेरसम्म 1-1.5 करोड कमाइसक्थ्यो होला पक्कै पनि है, किनकि अब त म राम्रो पोजिसनमा पुगिसकेको हुन्थेँ होइन। अनि राम्रो पोजिसनमा पुगेपछि होटल लाइनमा राम्रो सेलेरी पनि पाइन्छ। मलाई दाईहरूले, मतलब एउटा हरिश्रेष्ठ दाईले अस्ट्रेलियाबाट पनि अफर दिनुभएको थियो र अस्ट्रेलियाको अफर पनि मैले त्यागेँ। अनि साथीहरूले पनि छिटो गरिस् छिटो गरिस्, तैँले अलिक पछाडि गर्नु पर्थ्यो भन्दै थिएँ।
उनीहरूको भ्यू पोइन्टलाई भन्दा पनि आफूले आफूलाई सही पुऱ्याउन आफ्नो भ्यू पोइन्ट, जसले मैले अब गलत त गरिसकिहालेँ, छिटो गरेँ होइन, मैले चाहिँ अलिकति पैसा कमाएर सुरुवात गरेको भएदेखि अलिक राम्रो स्टेजबाट सुरुवात गर्न सक्थेँ। आजभन्दा 4 वर्ष अगाडिको क्याफे र अहिलेको क्याफे मैले धेरै परिवर्तन ल्याइसकेको छु। अझै पनि मेरो सपना छ एउटा यसलाई राम्रो स्टेजमा पुऱ्याउने र यसको फ्रेन्चाइजी सिस्टम बनाएर अलिकति धेरै बढाउने। अब हेर्दै जाउँ। सो गर्न सक्छु सक्दिनँ, सक्छु भनेर आफूलाई 100% फोकस त दिइरहेको छु, अब हेरौँ। एनिवे अहिलेको यो हो। सो सानो सानो ड्रप कलेक्सन गरेर पनि एउटा राम्रो कुरा प्राप्त गर्न सकिँदो रहेछ। एनिवे अहिलेलाई यति नै। सो जुन एक्साइटमेन्ट लेभल हुनुपर्थ्यो मसँग त्यो चाहिँ हिजै थियो। हिजो अब बाइक ट्रायल लिँदाखेरि, ट्रायल लिएर टक्क श्रीमतीलाई छोरालाई लगेर देखाउँदाखेरि जुन एक्साइटमेन्ट थियो त्यो एक्साइटमेन्ट आज त छैन यो भिडियोमा देखाउनको लागि होइन, किनकि एक दिन कुदाइसकेको छु। अब एक दिनभन्दा पनि लगभग 5-10 किलोमिटर कुदाइसकेको छु। घर पुगेर आएँ फेरि यहाँ, त्यस पछाडि यताउति दोकान ओर्दर गरेँ होइन। अब त्यो एक्साइटमेन्ट त अब हिजै भयो, कभर गर्न सकिनँ। Even though I was very excited है। एन्ड फाइनली सपना पुरा भएकोमा खुसी पनि थिएँ एकदम। रात जब हिजो राति डिसाइड भयो बुढाबुढीको, हामी बुढाबुढीको अब एउटा बाइक त किन्नै पर्छ, दसैँ पनि आउँदैछ, अब कहीँ टाढो बाटो जानु पऱ्यो भने कति अब त्यो इलामतिर काकाहरू हुनुहुन्छ त्यतातिर घुम्न जानु पऱ्यो र भने टिका लाउनु जाँदा ओर्दा कस्ता अरूलाई मागी हिँड्नु, त्यो हाम्रो सुपरले त तान्नु पनि मुस्किलले तान्छ भन्ने सोच थियो। मतलब त्यो सल्लाह भयो। त्यो सल्लाह हुने बित्तिकै ल ठिकै छ, लगानी गर्दा राम्रो हुन्छ लाइबिलिटिजमा भन्दा भनेर सल्लाह पनि भयो। फेरि पनि यत्रो 4 वर्ष मिहिनेत गरिसकेँ, आफूले आफूलाई केही दिएको छुइनँ, एउटा कुनै एउटा सानो उपहार स्वरूप यसो घर परिवार सबैलाई हुन्छ, एउटा जोडौँ न त भन्ने सोच भएर जोडियो। So guys, good morning. Okay, here you have some sweets for you guys all. Anyway, तिमीहरू सबैजना भाइ बहिनीहरूको हेल्प सहयोगको कारणले गर्दा मेरो एउटा सानो सपना पुरा भएको छ आज। ल्याऊ तिमीलाई एउटा। Anyway, thank you Dipa, what you like to say? Diksha पो त ल्याऊ, आफै ल्याऊ अब। ल हाम्रो charming boy. So guys, finally मेरो एउटा सपना त पुरा भयो होइन। यो सपना कसरी पुरा भयो? मैले सडनली क्याफेको पैसा चलाइनँ पनि है। इभन त मैले मेरो एउटा सानो सपना थियो बाइक किन्ने। मैले अहिलेसम्म कुनै पनि नयाँ बाइक किनेको थिइनँ है। म हेर्दाखेरि धनी देखिन्छु होला क्याफे ओनर, तर अहिलेसम्म नयाँ बाइक चढेको थिइनँ, सेकेन्ड ह्यान्ड बाइक कुदाएर हिँड्थेँ। फाइनली आज नयाँ बाइक किनेको छु, जुन चाहिँ मैले क्याफेको पैसाले किनेको पनि होइन। प्रत्येक महिना मेरो स्यालेरी पनि तिमीहरूको जस्तै स्यालेरी छ। मेरो स्यालेरी 20,000 रुपियाँ हो, तिमीहरूको पनि लगभग मेरो जस्तो, लगभग मेरो जति नै छ, तिमीहरूको लगभग मेरो जति, तिमीहरू पनि एक दिन त्यहाँ पुग्छौ है। तिमीहरूलाई तिमीहरू भन्दैछु किनकि तिमीहरू सबैजना मेरोभन्दा सानो सानो भाइ बहिनीहरू हो है। म अलिकति सानो देखिए पनि उमेरले धेरै ठुलो बुढो भइसकेको मान्छे हो। त्यही भएर के भने प्रत्येक महिना तिमीहरूले 2000 रुपियाँ यदि तिमीहरूको जति कमाउँछौ नि त्यसको 10% मात्रै पनि सेभिङ गऱ्यो भने यतिकै 4-5 वर्षको लागि कुनै पनि सपना पुरा गर्न सक्छौ। यानि कि फर इक्जाम्पल तिमीलाई एउटा स्कुटी चढ्नु छ अरे होइन, स्कुटी चढ्नु छ, या तिमीले कुनै ठाउँमा अरू पैसा कमाउनुको लागि लगानी गर्नु छ, जहिले पनि सम्झिनु कि तिम्रो स्यालेरीको 10%, जस्तै मेरो स्यालेरीको मैले 4000 रुपियाँ राख्थेँ, त्यो पनि मेरो 10% भन्दा अलिकति ज्यादै हो, किनकि म एफोर्ड गर्न सक्थेँ, त्यही भएर मैले अलिक ज्यादा 4000 रुपियाँ महिनाको सेभ गर्थेँ म है। सेभ गर्दाखेरि पनि मैले कति भयो 4 वर्ष सेभ गरेँ। 4 वर्ष सेभ गर्दाखेरि मेरो 1,96,000 जस्तो मेरो क्यापिटल भयो। त्यसमा चाहिँ मेरो थपिएर कति आयो त, ब्याज चाहिँ थपेर लगभग 2,60,000 जस्तो आएको थियो, ट्याक्स स्याक्स काटियो होइन, 60,000 प्लस भयो 2.5 लाख रुपियाँ आयो। र प्लस मेरो बाइकले 3.5 लाख 50 हजारको बाइक त किनेँ। सो तिमीहरूलाई पनि पुरा गर्नु छ भने पहिला सपना देख पुरा गर्छु भनेर र आजैबाट सुरुवात गरेको प्रत्येक महिनाको 10% यानि कि सानो स्यालेरी चाहिँ बचत गरेर एउटा तिम्रो पैसा होइन भनेर सम्झ क्या, त्यो चाहिँ तिम्रो पैसै होइन राखेर सम्झ। यतिले तिमीलाई कुनै सानो कुरा तिमीलाई चाहिएको कुरा पुरा गर्न चाहन्छौ कि त या तिमीले अझै धन जोड्नुको लागि अर्को लगानी गर्नुको लागि पैसा जोड्यो भने पनि सानो सानो एमाउन्ट पनि ठुलो हुन्छ क्या। अब मैले अहिले डाइरेक्ट 2.5 लाख रुपियाँ क्याफेबाट निकाल्नु भन्दा क्याफे नै डुब्छ नि, 2.5 लाख 3.5 लाख रुपियाँ निकाल्नु भन्दा डुब्दैन त, हाम्रो लगानी मात्रै चाहिँ हुन्छ र रिटर्न। तर मैले त्यो सानो सानो एमाउन्ट जम्मा गरेर आज मेरो पुरा भयो। त्यही भएर म तिमीहरूलाई जहिले पनि भन्ने गर्छु नि होइन, सपना पुरा गर्नु छ भने सानै एमाउन्ट हो भने सेभ गर 10%। उसलाई त म कति भन्छु, उसले त खै कहिले सेभ गर्छ। एनिवे तिमी गर्छौ होला कुनै दिन, र तिमीहरूले गर्दैछौ, तिम्रो अस्तिको एक वर्षको सेभिङ के गर्यो पनि थाहा छैन, सही सदुपयोग गऱ्यो भने तिम्रो हरेक सपना पुरा हुन्छ। एनिवे तिमी कामलाई फोकस गर, कामले तिमीहरूलाई सब कुछ दिन्छ के।
हामी बेस्ट काम गरौँ न, यहाँ छाती खुलाएर भन्न सक्छौँ कस्टमरलाई हामी एकदम सकेसम्मको बेस्ट काम गर्छौँ भनेर। पैसाको लागि काम नगर, पहिलो कुरा त केही सिक, प्रत्येक दिन केही सिक र एटलिस्ट आफूलाई पहिला पेमेन्ट गर। जसरी म तिमीहरू सबैलाई पेमेन्ट गरेर म लास्टमा मेरो बचेको मेरो हुन्छ नि स्यालेरी, होइन? म स्यालेरी कहिलेकाहीँ लिँदिनँ, किनभने कहिलेकाहीँ त क्याफेमा लस पनि हुन्छ, कुनै महिना चल्दैन, त्यतिखेर म स्यालेरी लिँदिनँ। तर लिन्छु, किनकि 20,000 त मेरो एफोर्ट हो, किनकि म तिमीहरू जति नै त काम गर्छु, केकको पुरै सम्हाल्छु, यता पुरै हेर्छु, सब कुछ सम्हाल्छु। अनि त्यो त मैले लगानी गरेको फाल्टै हो, क्याफेको हो त्यो मेरो लगानी जुन चाहिँ क्याफेलाई दिन्छु। क्याफे पहिला कस्तो थियो र आज कस्तो भएको छ त्यो होला भने क्याफेले कमाएको हो कि। प्रत्येक महिना मेरो स्यालेरी चलाउँछु 20,000, किनभने मेरो पनि घर चलाउनु पऱ्यो, क्याफेलाई प्रफिट होस् नहोस् मैले घर त चलाउनु पऱ्यो नि त। त्यस्तै तिमीहरूले पनि पछि आफ्नै व्यवसाय गऱ्यौ भने कुनै दिन पनि आफ्नो स्यालेरी जहिले पनि निकाल्नुपर्छ। तिमी ओनरै भए पनि तिमीले आफ्नो स्यालेरीभन्दा धेरै त्यो क्याफेबाट चलाउनु पाउँदैनौ, किनकि मेरो ठाउँमा अहिले कोही मलाई राख्यो भने पनि मिनिमम 20,000 मैले स्यालेरी उसलाई दिनुपर्ने हुन्छ है। बाहिर गयो भने त मेरो अरू ठाउँमा काम गरेँ म 1 लाख रुपियाँभन्दा ज्यादा लिन्छु स्यालेरी, तर आफ्नो हो त्यही कारणले 20,000 रुपियाँ लिन्छु। सो यति भन्नु खोजेको यति हो कि मैले सपना दुई दुई चार चार हजार सेभ गरेर सपना पुरा गरेँ। अब भन्दैछु ऊ अब यहाँको हेड सेफ हो, उसलाई स्कुटी कुदाउने सक्ने हो भनेर मैले उसलाई भनेको छु। यसको लागि हल्का सेभिङ गर्दै जाऊ होइन, पछि 2-4 वर्षभित्रमा त्यो पनि पुरा हुन्छ क्या। तिम्रो जति सेभिङ छ त्यसको 10% नभएर अलिकति बढाऊ, त्यो खर्च धेरै हुँदैन भने। स्कुटी किन्नुको लागि मात्रै भनेको होइन, केही पनि जोड्न। यदि आफ्नै पछि मेरो जस्तै मेरो क्याफे खोल्ने सपना आजभन्दा लगभग 2014 सालमा सुरुवात भयो र कहिले पुरा भयो 2021, 19, 20, 21 सालमा आएर पुरा भयो। 21, 22, 23, 20, 2020मा सुरुवात गरेको आज 4 वर्ष भयो आज, यानि कि लगभग मलाई कति साल लाग्यो, 6 वर्ष 7 वर्ष लाग्यो। 7 वर्ष पछाडि मैले एउटा क्याफे खोलेको थिएँ, यो क्याफे चाहिँ। तर त्योभन्दा अगाडि होटल लाइनमा छिर्दाखेरि नै मलाई यो सोच आइसकेको थियो, एक दिन म पनि यस्तै हो, म इन्डियामा काम गर्दाखेरि यस्तै होटल खोल्छु, मेरो हुनेछ भनेर। त्यसरी एनिवे कस्टमर आयो, अब बाँकी कुराहरू म तिमीहरूलाई सुनाउँदै जाउँला। भन्नु खोजेको एटलिस्ट अहिले चाहिँ ज्ञान दिन खोजेको यति हो कि पहिला आफूलाई पेमेन्ट गर। ओके, अब चाहिँ हामी जुगल भाइलाई फुल पेमेन्ट गर्न जाँदैछौँ।
Finally we arrived in Yamaha showroom.
Thank you so much first of all है, ट्रस्ट गरेको हो, 1 रुपियाँ पैसा नदिकन बाइक दिएको हो।
छिमेकी छरछिमेकी हो जस्तै छैन है।
सो म फुल पेमेन्ट गर्न गइरहेको छु भाइलाई अहिले। Thank you to my wife as well है, एकदम, because उसले आफ्नो बाइक बेचेर हल्का नपुगेको पैसा सपोर्ट गरेको छ। मसँग त 2.5 लाख मात्रै थियो, बाँकी चाहिँ उसको बाइक बेचेर उसले मलाई एड गरिदिएको छ। त्यसको आज कम्प्लिट पैसा म हाम्रो यामाहा सोरुमको भाइ जुगल भाइलाई बुझाउन गइरहेको छु।
Thank you.
So once again thank you so much Jugal भाइ। एन्ड लुक, अब चिट्ठा पार्नु, 1 लाख रुपियाँ पार्नु, 1 लाख रुपियाँ पार्नु पर्ने थियो, अब चिट्ठा पार्नु कसरी पार्ने हो? दसैँ अफरको लक्की ड्र मार्फत मलाई अब 1 लाख रुपियाँ पर्ने सम्भावना छ। Wish me good luck guys. 1 lakh रुपियाँ पऱ्यो भने चाहिँ चट्टसँगले आज हल्का पार्टी चाहिँ गर्ने हो। म्यासेजको पर्खाइमा हामी टिङडिङ गरेर यहाँ मेसेज आउनुपर्छ, अनि मात्रै त्यो कोड हालेपछि थाहा हुन्छ अरे आफूलाई कति पऱ्यो भनेपछि स्क्रोलिङ भएर।
यस्तो हुन्छ क्या, 7 करोड एक्साइटेड।
फाइनली मेरो कोड मैले यामाहा सोरुमबाट ओपिटी कोड रिसिभ गरेको छु। अब यो कोड चाहिँ यहाँ इन्टर हुन गइरहेको छ है। ए उताबाट चाहिँ मेसेज हालेर हाल्ने हो, त्यसो भए त हामी एक्साइटेड हुनु नपर्ने रहेछ, उताबाट ट्याङ गरेर पो आउने हो।
यहाँ होइन, तपाईँकोमा मेसेज आउँछ नि, कति पऱ्यो भनेर, कति पऱ्यो भनेर आयो दाइ।
आइसक्यो। ल। ए अघि आइसक्यो।
ओपन गरौँ।
कङ्ग्रेचुलेसन।
7000।
7000 कसैको मिलेन। एनिवे 7000, 1000।
6000।
यस्तो मेरो श्रीमतीलाई सानो क्वेसन, मैले मात्रै भएको भए सायद म किन्दिनँ पनि थियो होला यो के भन्छ एफजेड है, यो बाइक म किन्दिनँ पनि थियो होला सायद, मसँग पुरा पैसा थिएन।
बाइक।
उसले आफ्नो बाइक बेचेर पनि सपोर्ट गरेको छ अनि किन्नु भनेर मलाई हौसला दिएको थियो। सो के कारणले होला मेरो बुढीलाई त्यस्तो लागेको छ भनेर म ऊबाट सुन्न चाहन्छु।
के कारणले भन्दाखेरि चाहिँ अब गाडी अलिक राम्रै कुदाउँ चढौँ भन्ने हिसाबले होइन।
त्यही हो।
अब त्यो गाडीहरू चाहिँ अब लामो बाटोमा जानुको लागि अब अप्ठ्यारो हुन्थ्यो, समस्या हुन्थ्यो, त्यही भएर।
Okay, so Parth, hello mister Parth, hello mister Parth, hello छोरो, छोरो उता, ओ उता हेर त, उता उता हेर न हौ, वेट ह्यान्डसम, उता ह्यान्डसम मान्छेले उता हेर न।
रोएर ऊ पार्थ, ऊ उता अगाडि हेर न क्यामेरा। ऊ।